뚝섬역 होइन, 2 नम्बर लाइन हरियो कलरको। अनि ठ्याक्क यहाँ आएपछि यो मेगा क्याफे छ। मेगा क्याफेको त्यहाँबाट ठ्याक्कै यहाँ रेड कलरको उस छ, बाटो होइन, यो छिर्ने गल्ली। अनि यो गल्लीबाट सिधा यता आएपछि चाहिँ यहाँ ठ्याक्कै छिर्ने एउटा खोङ्गन छ यो। Hello guys, welcome back to my channel. यो चाहिँ कहाँ हो भन्दाखेरि ट्याक्कै हाम्रो नेपाल जस्तो होइन, रमाइलो। ओ my God, हाङखाङ जस्तै जस्तै टाइपको रहेछ, तर लास्टै रमाइलो। हाङखाङभन्दा शीतलो शीतलो, राम्रो, आँखालाई आनन्द। Oh my God, just looking like a wow, just looking like a wow, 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 wow के यति रमाइलो, यति राम्रो। ओ my God, हरियो जङ्गलै जङ्गल होइन, लाइक अ वाउ। बच्चादेखि ठुलोदेखि होइन, सबै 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 सबैलाई just looking like a wow baby. 노란색 꽃이 있어요. 꽃이 있구나. खेल्ने ठाउँ पनि छ, प्लस यतातिर रमाइलो रमाइलो ठाउँहरू पनि छ। वाउ, आफूले घरबाट हुन्छ नि यस्तो सानो सानो डाइनिङ टेबलहरू लिएर आएर, खानेकुराहरू लिएर आएर बसेर खान पनि मिल्छ होइन। कोरियामा सरकारको दिमाग चाहिँ छ कि होइन, इन्जोय गर्नुलाई चाहिँ नि फ्रीमै यस्ता यतातिर आएर आफूले के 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 डेकोरेसन बनाउनु। हाङखाङमा पनि राम्रै छ, तर हाङखाङ भन्दा चाहिँ यहाँ चाहिँ लास्टै नेक्स्ट लेभल, यस्तो राम्रो छ साथीहरू। कोरियामा हुनुहुन्छ भने यहाँ आउनुहोस् होला, इन्जोय गर्नुहोस् होला आएर। तुक्सामयक। हाम्रो साउथ कोरियामा विकेन्डमा एक दिन यसरी रमाउने गर्छन् साथीहरू। तपाईँहरूकोतिर कस्तो हुन्छ? हाम्रो कोरियामा बालबच्चादेखि लिएर यङ बुढाबुढी सबैजना रमाइलो गर्ने गर्छ। आइतबार यसरी यस्तो रमाइलो मिलाउन नि यहाँ भिडन्त हुन लाग्यो फेरि। कत्रो कत्रो कुकुर लिएर हिँड्छ हौ यिनीहरू, धान्नु पनि नसक्ने गरेर लगेर। जुध्यो भन्दा जुध्यो नि फेरि, जुध्यो नजर पहिलो नजरमा। यहाँ ताल पानी त सफा छैन तैपनि नसक्नु मान्छेहरू, कोरियाको सबै मान्छेहरू गर्मीले यहाँ आएको जस्तो छ। ठाउँमा पनि यस्तो जङ्गलहरू छ नि होइन, धेरै छ क्या जङ्गलहरू। त्यसलाई टक्क लाएर डेकोरेसन गरेर होइन, अनि त्यसपछि गर्ने हो भने मान्छेलाई होइन घुम्न पनि रमाइलो भयो एउटा कुराले होइन, नेचरसँग रमाउन पनि एकदमै राम्रो भयो। अर्को कुरा भनेको यहाँभित्र पनि अब फेरि पसलहरू छ कि यहाँ पसलमा एकजना व्यक्ति अनुसार एकजनाले होइन एउटा ल 3000को कफी किनेर खायो भने पनि यहाँ कति फाइदा भयो होला कि। दिमाग भनेको यस्तो छ कि आँखाले नभ्याउने एरिया होइन, जङ्गल एरियालाई भित्रभित्रै फडानी गरेर राम्ररी डेकोरेसन गरेर होइन, म्यानेज गरेर चट्ट लाएर यस्तो छ कोरियनको दिमाग हो नि। आम्मामामामामा। हाम्रो फेवातालको नजिकको नजिकको जङ्गलहरूमा पनि होइन यसरी युज गरेर हुन्छ, डेकोरेसन गरेर म्यानेज गरेर यसरी राम्रो राम्रो बनाउने हो भने होइन, आमामा व्यापार बिजनेस पनि राम्रो हुन्थ्यो। प्लस हुन्छ नि मान्छेहरू फ्रेस फिल गर्थ्यो, प्लस अनि के भन्छ अरे, अनि त्यो ठाउँहरू पनि होइन सफा सुन्दर हुन्थ्यो। यहाँ पनि त कति ठुलो आँखाले नभ्याउने जङ्गललाई चाहिँ नि डेकोरेट गरेर पुरै गरेको छ कि होइन। कोरियनहरूको दिमाग मान्नै पर्छ हो, मान्नै पर्छ हो, मान्नै पर्छ। यति ठुलो जङ्गल एरियालाई कतै चाहिँ हुन्छ नि गेम खेल्ने ठाउँ बनाइदिएको छ, कतैतिर चाहिँ साइक्लिङ गर्ने, कतैतिर त्यो चार पाङ्ग्रे सानो सानो बच्चाहरूको मोटरसाइकलहरू चलाउन मिल्ने होइन। अनि एक साइडमा चाहिँ पार्कहरूमा फेरि गेमहरूको एरिया, एक साइडमा ठाउँ ठाउँ यसरी बसेर खान मिल्ने होइन, आफ्नो घरबाट सामानहरू लिएर आएर चट्ट लाएर बिछाएर आनन्दले सुतेर होइन, आनन्दले दिनभरि यहाँ फ्रेस शीतलो गरेर होइन, चराचुरुङ्गीको आवाज, नेचरसँग रमाउने यस्तो वातावरण मिलाइदिएको हुन्छ होइन। That is the best point. को लागि यस्तो खेल्ने ठाउँहरू, just looking like wow. हेर घाँसहरू, वा यो हाम्रो नेपालमा नि हात काट्छ तर यो घाँसले, यो घाँसहरू हेर्नुहोस् त, आमामा एकदम हुन्छ नि यस्तो कि त्यो पहाडतिर गए जस्तो फिल भयो कि एकदमै हुन्छ नि। आमामा शीतलो हावा, हरियो हुन्छ नि नेचुरल हावा के, सरर भित्र शीतलो होइन। अनि त्यसपछि रुख यस्तो दामी दामी जङ्गल, यति ठुलो जङ्गलैमा त गएको थिएन हौ कोरिया आएर एकचोटि पनि। आम्मामा, नेचरसँग रमाउनु थाल्यो भने छुट्टै रमाइलो हुन्छ कि होइन। वा रुख र अँगाली मान्छ। I love you भन्दाखेरि कमिलाले टोकिदिने रे कि यहाँ मलाई। अनि यत्रो गला लिएर भोलि काममा जानुपर्ने रे। घुम्दा रमाइलो छैन होइन त साथीहरू? यो पार्कतिर नेचुरल हावा, नेचरसँग रमाउनु त छुट्टै आनन्द छ नि साथीहरू। तपाईँहरू नि टाइम छ भने आएर मनाउनुहोस् है। आफ्नो खुट्टा छ नि माटोमा टच गराउनु पर्छ अरे के लगाएर। हाम्रो नेपालमा लगायत अरू अरू देशमा पनि, यहाँ पनि, नेपालमा त थाहा छैन होला कतिलाई, तर यहाँ चाहिँ यसरी माटोमा चाहिँ खाली खुट्टै हिँड्छ क्या धेरै जस्तो। मैले हाम्रो घर छेउको त्यो पार्कमा पनि एउटा बुढी, दुईजना बुढीहरू जहिले देख्छु। माटोलाई चाहिँ हाम्रो शरीरले चाहिँ माटोलाई टच गर्नुपर्छ अरे। ओ साथीहरू, ल हेर यहाँ कति ठुलो कछुवा रहेछ नि, लौ न नि माटोमा हेर साथीहरू। हाम्रो त माटो छुनु हुँदैन भन्छ, बच्चाहरूलाई यसरी माटोमा खेलाउँछन्। हेर बाबाले बच्चालाई माया प्रेम, बेबीलाई केयर। कछुवा खुट्टी हिँडाएर यहाँ खोपामा सुतेर बसे आनन्दले। यहाँ म्याट्रेस लिएर आयो, यसरी सुत्यो आनन्दले दिन। भित्र चाहिँ गुफा पनि रहेछ, गुफाबाट छिरेर टर्र निस्केको म सरर गुफाबाट निस्केर अब फेरि यताबाट नि गुफाबाट सरर गुफाभित्र छिरिदिएको यसरी। यस्तै छ जिन्दगी, यस्तै छ रमाइलो, यस्तै छ रमाइलो कोरियाको नेचर। अनि नेचरमा आएर खानुपर्छ, हावा चिसो चिसो बतासैले उडाइलग्यो मन कता कता भन्दै नेचरमा यसरी रमाउनुहोस् तपाईँहरू पनि। कोरियामा हुनुहुन्छ भने सान आएर यस्तो ठुलो ठुलो बिल्डिङहरू सही आफूलाई ओ my God, यति अग्लो भवन, यस्तो राम्रो पोखरी। मान्छेहरू 친구 오랜만에 만났어요. 감사합니다, 친구. 친구. 오랜만에 친구 만나서 기분이 좋겠어요. 코 엄청 이쁘네. 친구 입술도 엄청 이쁘고, 친구 코 다 이쁘고, 부부도 이쁘고. 왜 친구 고기 잡고 있네, 진짜. 아니, 고기 아니야. 고양이야, 이거. 친구 고양이 잡고 있어? 언제부터 여기 있지? 오래됐어? 잘했어. 오, 친구가 여기 차도 있네. 이렇게 차도 이렇게 गाडी पनि चलाउनु पर्यो। दोस्त लोग, मैं गाड़ी भी चलाऊंगा, आप लोग बैठ सकते हो मेरे गाड़ी में आकर, मैं फ्री में ले जाऊंगा आप लोगों को। आप लोगों को भी साउथ कोरिया में है तो आप लोग भी ऐसे ऐसे नेचुरल प्लेस में आके बहुत एंजॉय कीजिए टाइम, अपना स्ट्रेस रिमूव कीजिए और एंजॉय कीजिए। मैं तो आज आ गई और बहुत मजा आ गया मेरे को तो ये थुक्सान पार्क में आकर दिल गार्डन गार्डन हो गया छिंगुदुर। और मैं डांस भी किया यहाँ पे, बहुत डांस किया, आप लोगों को एंजॉय भी किया वीडियो बना के। Thanks for watching, love you all. 친구 이제 나 집에 간다. 잘 살아라. 여기 잘 있어. 나중에 또 만나요. 나중에 또 만나서 뽀뽀하자. 굿바이. 바이바이 친구. 친구 바이바이. 친구 바이바이. भएभरको मान्छेहरू आज यहीँ आए जस्तो छ सबैजना, जता गए पनि भिडै भिड। ल हेर यहाँ यस्तो सानो बेबी, यस्तो कन्फिडेन्ट हुन्छ कोरियाको बच्चाहरूको। ल हेर हाम्रो त आमामा घाँटीमा बोकेर कता बोकेर हिँड्नुपर्छ। ल हेर्नुहोस् यहाँ अर्काको कन्फिडेन्ट लेभल देखो, कन्फिडेन्ट लेभल देखो, रुन्थे गर्दै ल हेर लोटेर पनि कति खुसी छ। कन्फिडेन्ट लेभल चाहिँ नेक्स्ट लेभल हो कि बच्चाहरूको यहाँको। आम्मामा ल हेर साइकल कुत्ताको ल हेर त्यहाँ बाबै मम्मीले यस्तो माया केयर गर्छ कि यहाँ हेर, विकेन्डमा होइन यसरी घुमाउने, मिठो मिठो ल्याएर खुवाउनेदेखि लिएर उनीहरूको माइन्ड फ्रेस गराउने। हेर बच्चाहरू। हो गाइस, मैले के देखेँ? ल हेर, यहाँ घोडा चढेको, घोडा देखो, घोडा देखो। म हो फर्स्टको है, ए मेरो बुढो हो यो फर्स्टको, सेकेन्डको मेरो देवर, थर्डको मेरो जेठाजु, फोर्थको मेरो एक्स बोयफ्रेन्ड, फाइभको मेरो हुनेवाला अबको बोयफ्रेन्ड, सिक्सको चाहिँ यो चाहिँ को होला फेरि? यो चाहिँ को होला ल तपाईँहरूले भनिदिनुहोस् त। वा, अहिले बुढै बुढो भन्छन्, अब कुन दिन बिहा गरेर बुढो निकाल्ने होला भनेर यहाँ सोच्दै बसिरहेको छु। अब सम्बन्धमा होला, बोयफ्रेन्ड होला, छुट्टै कुरा हे कि नै दोस्त लोग। बुढो बुढो भनेर हैरानै पारेको छन्, बिहा नगरिकन सुखै छैन अब मलाई। ल हेर, यो त मेरै बुढो होला ल त नि। ल होइन बुढो, तिमी यहाँ बसिरहेछौ, म तिमीलाई खोज्दै खोज्दै कहाँ कहाँ भौतारिरहेको छु, तिमी चाहिँ आज यहाँ रहेछौ। बल्ल आज भेटाएँ तिमीलाई, अब म तिमीलाई कहाँ छोड्छु र। कति पोपो गर्ने ल हेर, यहाँ दुईजना पोपो गर्न लाग्छन्। ऊ आमा, माया र थापाको एउटा राम्रो कुरा भनेको श्रीमान श्रीमती बोयफ्रेन्ड गर्लफ्रेन्ड बिचको माया होइन कति प्रगाढ हुन्छ भने यहाँको। अनि यहाँको चाहिँ बच्चाहरूलाई कति माया गर्छ, अनि बच्चाहरूलाई कति केयर हुन्छ होइन। बच्चाहरूलाई हुन्छ नि उनीहरूको माइन्ड चाहिँ फ्रेस गराउनलाई उनीहरूलाई कहाँ घुमाउने, खानेकुरादेखि लिएर के, उनीहरूको खानेकुराले घरै भरिदिन्छ, के अरे खानेकुराले खेलाउने कुराले के यस्तो हुन्छ कि माया केयर यहाँ। अब यहाँ खानेकुरा टक्क लाएर किनेर च्याम्म लाएर खानुपर्छ अनि घर जानुपर्छ गाइज। भनेको यस्तो लाइन रहेछ, अब लाइनमा बसेर भए पनि खाना पऱ्यो। यस्तो ह्यान्डसम ह्यान्डसम साथीहरूले खाना बेचिराख्नु भएको रहेछ चारजनाले। अब चट्टा लाएर खानु पर्यो किनेर गाइज। जता पनि मान्छेको भिड लगाएर कपाल कपाल, कस्तो क्युट कपाल। उहाँ पनि कपाल फोटो खिच्दै हुनुहुन्छ ल हेर। ओहो, छिङ्गुदुल छेमिची नमो छेमिस, रमाइलो एरिया, राम्रो एरिया, मुड फ्रेस, दिमाग फ्रेस, सबै फ्रेस। बियर सियर यसो तन्काउने भएदेखि होइन कोहीले यहाँ बसेर चट्टा दिनुहुन्छ,